हामी आरजु राइस मिलको हैसियतले सबभन्दा ठुलो हामीले च्यालेन्ज फेस गरिरहेको या हामीलाई समस्या आएको भनेको उधारो उठाउने। अहिले 3 करोड रुपियाँ उधारो उठाउनु पर्ने छ। म वर्षको 15 अरबको कारोबार गर्छु बुद्ध एयरमा। अब 3 करोडको लागि तपाईँको घर दैलो गर्नु परिरहेको छ। त्यसै कारण अहिले नयाँ सरकार आइसकेपछि त्यो अलिकति सहजीकरण, अलिकति सरकारी निकायले चाहिँ चासो चाहिँ राखेको छ। तर सबभन्दा ठुलो समस्या मैले अहिले देखेको, अब म त यो चामल व्यवसायमा लागेको हुनाले उधारो उठाउने प्रक्रिया चाहिँ नि एकदम सटिक हुनु पर्यो। कोही मान्छेले, कोही व्यवसायी या कोही तपाईँको चाहिँ होलसेलर या रिटेलरले चामल लगिसकेपछि त उपभोक्ताले त उधारोमा खाँदैन, उपभोक्ताले त तपाईँको पैसै तिरेर खाने हो। अनि त्यो पैसा चाहिँ कहाँ हरायो? काठमाडौँ पोखरा गरेर 3 करोड रुपियाँ हाम्रो अहिले फसिरहेको छ। पुलिस कारवाही र न्यायिक कारवाहीमा हामी गइरहेका छौँ। तर मेरो सरकारलाई, मेरो आरजु राइस मिलको तर्फबाट अरू समस्या हामीले के पनि फेस गरेका छैनौँ। किसानलाई हामीले एमएसपी पनि दिइरहेका छौँ, किसान पनि खुसी छन्। मलको समस्या त्यो तपाईँको ग्लोबल समस्या हो, त्यो नेपालले मात्र फेस गर्ने समस्या होइन, त्यो चाहिँ नि संसारभरिले फेस गरिरहेको समस्या हो। त्यसबाहेक हामीले जुन समाधानहरू दिइसक्यौँ त्यो त सबै कम्प्लिट भइसक्यो। अब पर्सिको अर्को सालदेखि हामी हाम्रो क्यापासिटी 30,000 टन हो त्यो मिलको, 30देखि 35,000 टन त्यति धान हामी उत्पादन गर्छौँ, त्यति धान हामी खरिद गर्छौँ, त्यति धानको हामी चामलले बिक्री गर्छौँ। चामलबाट निस्केको तपाईँको कनिका र ब्रान्डको पनि हामीले एउटा पूरक इन्डस्ट्री खोल्नुपर्छ भनेर त्यही हामी सुरु गर्दैछौँ। भनेपछि समस्याको समाधान त हामीले सबै निकालिसक्यौँ। अब बजार व्यवसायीकरणको लागि एउटा मूलभूत समस्या चाहिँ नि उधारो छ। र हामी यो 3 करोड रुपियाँ चाहिँ नि चुस्त दुरुस्त हिसाबले उठ्ने अवस्था बन्यो भने त्यो पनि समाधान आयो नि त। भोलि त्यो 30 करोड होला, भोलि 3 अरब होला, भोलि 30 अरब होला। नेपालभित्र चामल त्यसरी कारोबार गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता खालका मिलहरू खुले र धान चामल बिक्री गर्दाखेरि तपाईँको होलसेलर र रिटेलरले चाहिँ तपाईँको पैसा अड्काइदियो भनेदेखि त व्यवसाय नै बन्द भयो नि। त्यस कारण प्रयोग जसरी हामीले अहिले धान चामलको प्रयोग चाहिँ नि यो सानो मिलबाट सुरु गरेर सबै समस्याहरूको समाधान हामीले देखाइसक्यौँ। अब यो उधारोको पनि समस्या आयो यो, र यो 3 करोड राष्ट्रको लागि या चाहिँ नि समाजको लागि या व्यवसायको लागि धेरै ठुलो पैसा होइन होला, त उठ्नु पऱ्यो तब न तपाईँको समाधान आयो। त्यसै कारण मेरो विचारमा आरजु राइस मिलको तर्फबाट र हामी यो क्याम्पेनको रूपमा पनि लिएर आउँछौँ। अब अहिले भर्खर हामी त्यसलाई चाहिँ अलिकति अलिक अधिक सतर्कताका साथ अगाडि लाँदैछौँ, तर त्यो क्याम्पेनको रूपमा पनि आउँछ र यो क्याम्पेन हो, यो पनि एउटा महाको समस्या हो। त्यस कारण यो समस्या चाहिँ नि अहिले खालि एउटा उजागर मात्र गरे मैले, अब तपाईँले सरकारलाई के भन्नुहोस् भन्दाखेरि यो कुरा भनेर मात्र भने हो, यो हाम्रो आफ्नो तरिकाहरू लिएर जान्छौँ। खालि सहजीकरण चाहिँ हुनु पर्यो। पुलिस प्रशासनका जाँदाखेरि त्यो उधारो खाने मान्छेलाई बोलाएर चाहिँ पैसा तिर भन्नु पर्यो, नत्र जे कानुनी कारवाही छ त्यो कानुनी कारवाहीमा तुरुन्त लानु पर्यो। त्यो भइसकेपछि एउटा तपाईँको दृष्टान्त सेट भयो कि र यो 3 करोडको समस्यालाई हामीले अहिले नै समाधान गर्न सक्यौँ भने भोलि त्यो ठुलो अवस्थामा जाँदैन। सर्वसाधारणको लागि के हो भनेदेखि तपाईँको पिठोभन्दा स्वास्थ्यकर चामल हो। यो ग्लटन फ्री भन्छ नि। र मैले अब अहिले त तपाईँको एआई यो च्याट जिपिटी यो जेमिनाईमा हालेपछि त्यो सबै कुरा आउँछ पनि, सर्वसाधारणले त्यो कुरालाई पनि बुझे हुन्छ। स्वास्थ्यको लागि भात नखाने रोटी खाने भन्ने कुरा चाहिँ गलत हो भन्न चाहन्छु म चाहिँ नि। त्यसै कारण के भनेदेखि चामलको खपत आफ्नो स्वास्थ्य हेरिकन, अब प्लेटभरि हामी बच्चामा हुँदाखेरि प्लेटभरि थालभरि भात खान्थ्यौँ, त्यो अवस्था छैन, मुठीभरि खान्छौँ होला, तर खानु पनि पर्यो। र अर्को कुरा के हो भनेदेखि नेपाली चामल खानु पर्यो होइन। हामीले यत्रो मिहिनेत गरेर वर्षको चाहिँ नि 10-15 हजार टन जुन चाहिँ नि चामल हामी उत्पादन गर्छौँ त्यो खाइदिनु पर्यो। हामीले चाहिँ नि इम्पोर्ट गरेको चामलभन्दा महँगो पनि बिक्री गर्न खोजे होइन, किन हामीले त्यो कम्पिटिसनमै बिक्री गरिरहेका छौँ। इम्पोर्ट गरेको चामल र हाम्रो चामलको प्राइस पनि दाँजे भयो र तपाईँको क्वालिटी पनि दाँजे भयो, किनभने हाम्रो चामलको क्वालिटी इम्पोर्ट गरेको क्वालिटीभन्दा बेटर छ, विषादीकै कुरामा पनि बेटर छ। किनभने हाम्रो त त्यो चामल कुन खेतबाट उत्पादन भयो भन्ने कुरा हामी चाहिँ नि तपाईँको चाहिँ त्यसलाई त्यो ट्रेस गर्न सक्छौँ। भनेपछि यो चाहिँ नि अगाडि लिएर जानुपर्छ होला।